हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते। अनि म चाहिँ एकदम सन्चै छु। हिजो आज चाहिँ मास छरेर हतार छु है। हिजो अब 4-5 दिन ए 2-3 दिन चाहिँ लास्ट बिजी छु मास छरेर हिँड्ने। अनि यता पछाडि चाहिँ बुढी अनि गोरु चाहिँ बुढीले लिएर आउँदैछौँ है। अनि हिजो म चाहिँ हिजो नभ्याएको ठाउँमा पुरा गर्न जाँदैछु कि दिदीको ठुलो दिदीको हिजो नभ्याएको पानी परेर भ्याइएन कि, नत्र मैले भ्याउँथेँ जोतेर है। 6 बजेसम्म चाहिँ मैले जोतेरै भ्याउँथेँ। अनि पानी परेर छोड्न पऱ्यो। अनि त्यो पुरा गरेर फेरि मेला जाँदैछु है। अब फेरि हाम्रो साइली भाउजूको मेला जाँदैछौँ। पहिला हिजोको ड्युटी पुरा गरेर अनि फेरि मेला जाँदैछ हाम्रो साइली भाउजूको। कस्तो लाग्छ हजुरलाई कमेन्ट गरिदिनु होला है। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भनिदिनु होला। अनि मिन्जालाई साथ सपोर्ट गरिदिनु होला भिडियो हेरेर है। अनि तिमीसँग हेरेर त्यही छ गाउँले भ्लग है, गाउँघरमा के गर्नु। छिटो लिएर आऊ, ढिलो भयो कि। म चाहिँ अगाडि अगाडि बसेर भ्लग स्टार्ट गर्दै हिँडेको, यहाँ बुढीले गोरु ल्याउँदैन, ढिलो गर्छ कि।
हिजो चाहिँ जोत्दा जोत्दा पानी परेर छोड्नु पर्यो। आज चाहिँ बारुला छ त यहाँ? कहाँ छ बारुला? ए हो त्यहाँ बारुला रहेछ। एक भारी भयो हवाई जुवा पनि। बारुला।
त्यो डराउने हो कि त्यो छोड्ने। हान्दै गर्छु। अहिले साइलो भाउजूलाई भेट्यो भने त्यो तपाईँलाई भ्याएर आउँछ अरे त्यो है।
ल।
कुन कुन हो कता कता जोत्ने हो। पन्जा चाहिँ फोनमा सधैँ भोलि। यो चप्पल लाउन मिल्दैन, खाली खुट्टा जोत्ने होला, मकै ढोल्ने काट्दै भन्ने डर।
त्यही त नि। त्यो जुत्ता थियो तपाईँको लामो,
त्यो दुखाउँदो रहेछ बेसी।
त्यो अर्को कालो वा लबरकै ठिक हुन्थ्यो पहिला, त्यस्तो ल्याउनु कि अब।
है है। अब झर्दैन कि अब हावाबाट माटो।
के डल्ला बोक्छ।
झोला त राख्नु हुन्थ्यो है।
झोलै बोकेर जानु सुवा छ त्यसरी जोत्दा बाबा, झोलै बोकेर जानु। यो बार्ला त जिस्काइदिउँ कि के हो? यस्तो बार्ला जिस्काउनु फेरि मलाई मजा आउँछ। ढुङ्गाले हानेर दौडिनु पऱ्यो अहिले। हिजो चाहिँ धेरै ठुलो पानी परेरै फुकाउनु पऱ्यो गोरु, नत्र जोतेर भ्याउँथ्यो होला। यता ल्याउ न घुमाएर, एक सर्ट हो। फेरि बारी सफा गरेर अलि छिटो भ्याउँथ्यो। सानो छ त अनि बारी बाबा। हेर त यस्तो लुडी बोके, ए खसर खसर गरेर भ्याउनु के। हलोबाट त माटो नखसेर त्यहीँ डल्ला परेर बसेर गाह्रो भयो जोत्नु।
ल है साथी, म चाहिँ बल्ल बल्ल भ्याइयो यो चाहिँ है। जोत्दा जोत्दा 12 पनि बजिसक्यो। 11:30 बजे ए 10:30 बजे 11 बजीतिर पुग्नुपर्छ है मेलामा। 12 बजिसक्यो क्या। ल त्यहाँ चाहिँ यहाँ हिजो नभ्याएको त लत्तर पत्तर गरेर पनि भ्याइदियो। ल हिँड ल हिँड, हे हो उक्ली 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 उक्ली। अब मेलामा जान्छु है साथी म चाहिँ। ल है साथी, यहाँ जोत्दा जोत्दा फाली हरायो कि मेरो गोरुको चाहिँ हलोमा हुने फलामको फाली। यहाँ भाउजूले खोज्दै हुनुहुन्छ है। भाउजू आफूहरूको मेला आउने हामी चाहिँ भाउजूको मेला जाने म चाहिँ। अनि भाउजू चाहिँ भ्याउँदैन भनेर फाली पनि खोज्न आउनु भएको, तर फाली कता गयो कता गयो के त्यो खसेन। पुरा झन् झन् नि यहाँ खन्नी हुन्छ कि फाली साथीहरू, यहाँको खन्नी भाँडै हराएछ कि फाली यहाँ चाहिँ कता गयो कता गयो यहाँको फाली। यहाँ फलाम हुन्छ साथीहरू यस्तो गरेर है। कहाँ खस्यो कहाँ खस्यो, टेन्सन छैन यो। पहिला पनि छ होला नि सानो त
होला
यसो डम डम हाल्छु नानी
पहिला कुला गइछ ल
अलि फाली कहाँ छ कहाँ छ बरु हार्ने हाल्छ जुले ल अर्को हार है छिरमन्जी ठुलो अनि हिमालको ला सान्ताको ला हार चाहिँ पाइबस्यो काट्नु लोचिडिया डुबा ए पाएछ भाउजू। ल अब करोले मलाई भनाउँछु।
कहाँ पाउने करुवा अब फेरि? यो मात्रै यहाँ पाएको नि
फाली त पाएँ है साथीहरू, यहाँ
छैन, यो मात्र थियो यसरी।
फाली त पायो यसरी है।
यति लामो रहेछ त, कर खेर नपाएको भने मैले पाइहालेँ नि।
अब करो खुला पाइनु
कर घरमा छैन ह्यात्तेरिका, इस पाएँ ल।
मालि यो पनि पायो ल।
त्यो एउटै हो,
औँ ल ल पायो पायो।
मेरो आँखा चाहिँ टाढै रहेछ है तपाईँको भन्दा।
के अरे हजुर? बुढी भए पनि
तपाईँको भन्दा मेरो आँखा टाढो रहेछ भने अनि
पाउनु भयो ल। मैले तपाईँ आउनुभन्दा म पहिला कति खोजेर बसेको थिएँ कि, झन् हतार होइन, हतार भएर नि हो कि तपाईँको भ्याउँदैन, हतार भएर नि हो कि।
खोज्नु जान्नु पऱ्यो नि मान्छे त। यहाँ त्यहाँ झार काटेर भ्याएन म,
यहाँ हतार हतार गरेर भ्याउँछ कि मैले 6 बजीसम्म जोतेर त 6:30 अँध्यारो हुन्छ, 6 बजीसम्म जोतेर भ्याइदिन्छु।
उहाँले होला आज कि मामे के सबभन्दा झार चाहिँ के हाँसी पनि सानो ल्याएँ मैले।
हिरोमा दिउँ। मलाई आज केही हुन्न भनेर हाँसी पनि नल्याएको क्या, त्यसै बोकेको हुन्छ भनेर।
मिटर के माग्यो भयो, मिटर के भयो।
एमे नम्बर के माल र उठेन।
हात तल्न दे है।
मनाएको भए तपाईँले पाउँथेन होला पक्का नि।
गाँच्नु कि पाउँदैन।
ठ्याक्कै खोल्दै खोल्दै आएको त त्यहाँ पाइहाल्यो
हाइरन छन् म हाइरन छन् कान्छी उहाँ त क्या फोन फोनमा छोटा अनि होला लेख्यो म जाँदा नि ड्याउ फोन जसले त्यहाँ अनि
होला। ngौ घाँस सुइची माल सर्लप्प जामु ला चाहिँ खैनको चियार डाचु चु।
कुन टिसिन टोलो आउँछ, टिसिन टोलो आउँछ
हँ अले उठेनम कि
काम त खान
नत्र जङ्ग चाहिँ होला खाली डामेर किन अब घाँसमा खाने होसेन चाहिँ
ए जतिखेले
छिपिन्छ लेतो जति लिन र होला नकाउ याना डरले पिनाहरू चियार एकल राख्यो
रुममा खोला र
रुमखला टिसिन टाँच लक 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 डाम थोरै माझे।
अब होला मार्छ बिचले
अनि अब त जम्मै टिसिन खाने जियामे माझ माझ हिउँदोमा खान थाल्छ।
ल थोरै चाहिँ फेरि यहाँ भयो
ए यो पनि नपाएको भए त धोकै पाउँदो रहेछ त बा।
पैँचा माग्न गइहाल्थेँ, पैँचा दिइहाल्थेँ त।
शीतलाको
आज अब यो दिन अब हार्ने म भएपछि छिने अनि पिङ छिने पिङ अनि लो चाहिँ चेक्नु गयो लुन छ हराइदियो छ
आलापट्टि ख्याउला थाना कोताली चढे के रे। यो हलोलाई उतापट्टि फर्काएर उतापट्टिबाट ठोक्नु न।
फर्केर
यो हलोलाई नै
यो लेट के
त्यो यताको छड्के भएको यसलाई यता फर्काएपछि त मिलिहाल्थ्यो। अघि नै त्यसरी मिलाउनु पर्दैन।
यसरी यसरी भनेको
लो
अलि यतातिर ठोक्ने क्या हार्दा पुरानो छ नि त के
कता ठोक्या हो त अनि?
कसले इला ठुलो क्या
पहिला कहाँ ठोक्या हो र?
कहाँ ठोक्यो पहिला
त्यसले चेप्नु पऱ्यो नि बिचमा दुईवटा चाहिने हो के अरे, दुईवटा हुन्छ कर त
यो पुरानो भएर
दुईवटा चाहिन्छ। ऊ त्यो उतापट्टि निकाले भइसक्यो त्यो कर नै
खै
हो। त्यतापट्टिको त्यो भएन कि अहिले निस्किने बेर छैन भाइ। कुटो चाहिन्छ होला कि फेरि मैले खुर्पा ठुलो ल्याएन, मेरो खुर्पै बाँध्ने बेर छैन गाँठे। मैले कुटो ल्याउनु जस्तो नि लाग्थ्यो नि। ओ फली निस्किनु लाग्यो,
मसै मसै भइगयो
निस्किन्न फली
ल।
तब त्यहाँ फोन आएको क्या।
कान्छी खाना ल है साथी, यो चाहिँ हाम्रो यहाँ भाउजूले गटको बिउ छर्ने हुनुहुन्छ। गट एकदम जाडो महिना सुप खाने यो चाहिँ गट है।
गाँठ किन्नेहरू आउनु दिने अब।
कति रुपियाँ माना र भाउजू?
खै अहिलेसम्म 100 रुपियाँ छ कि।
ल हेर्नु 100 रुपियाँ माना है साथी यो चाहिँ। ल हो 150, 150 भन्नु के भाउजू?
आज यो त महँगो हुनुपर्ने हो। सबै 100 रुपियाँ, सबै 100 रुपियाँ, सधैँ 100 रुपियाँ।
150 रुपियाँ माना भन्नु क्या हो गटलाई?
मैले मात्र भनेर हुँदैन, हुँदैन,
कसले पनि छर्दैन नि त्यो त, पसलमा पनि महँगो हुन्छ यो त किन्नु जाँदा।
हुन्छ नि। यो मुङ्गी त 100 रुपियाँ भन्छ, बोडी सबै
मुङ्गी त मिठो हुन्न नि त साह्रै,
मस्त।
सबैभन्दा गट मासु कि।
ल हामी चाहिँ म चाहिँ यहाँ तल जोतेर आएको नि, अनि यहाँ बाउजूको यो बाइक जोतेर फेरि उहाँ बाँदर कुर्ने उतापट्टि जोत्न जाँदैछौँ है साथीहरू, हेर्नु होला।
सबै लडाएर जाने।
तेरी छोड जाडो छ हटेन चाहिँ मुला पछाडि
हटेन र मामुले।
हेर्छ।
सेन्ना खाने बोल नि बोल छ। गम गम फुट्दा।
ल है साथीहरू, यहाँ चाहिँ मैले बिहान ठुलो दिदीको अलिकति र अनि त्यहाँ अलिकति सानो गएर भ्यायो यहाँ भाउजूको यहाँ सिमल ग्रुपभन्दा अलिकति तल। अनि अब यहाँनिर जोत्न जाँदैछ, यहाँनिर हेरी यहाँ चाहिँ दिनभरि यहाँ जोत्नुपर्छ, एउटा घर ठुलो छ। अनि अहिले चाहिँ यहाँ गोरुलाई पानी खुवाउन जाँदैछ क्या, लास्टै घाम लागेको छ अहिले चाहिँ, अलिक घाम गएको छ है, घाम गयो नत्र अघि त लास्टै घाम लागेको थियो। अनि त्यहाँबाट अनि घाममा पानी तिर्खा लाग्छ नि त गोरुलाई पनि, हामी मात्रै कति खाने भनेर यहाँ गोरुलाई पनि उ त्यहाँ कुवा होइन पानीको भल छ, त्यो पानीको भलमा खुलाएर आउनु जाँदैछु म चाहिँ खानेपानी पानीलाई, ए गोरुलाई। ल हिँड है, पोल पोल, ल हिँड, पोल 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 सानो ल पोल पोल। यता रहेछ पानी त, अलि तल अलि तल, उता उता हो त्यो पानी खा, पानी नि खानु फर्की ल त्यो हो त्यहाँ पानी छ त, पानी खाऊ न साथी, नखान्न त्यसो भए फर्की, पानी खान्न फर्की फर्की फर्की, पानी खान्न भने फर्की। हे पोल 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 हालेर ए ल है साथी, यहाँ चाहिँ यहाँ बाजुले यहाँ मास छर्दै हुनुहुन्छ। यसरी जोतिन्छ हेर्नलाई गाडीमा, यस्तो मभन्दा अग्लो अग्लो छ गाडी हेर्नलाई ड्याममा ल्याएर। मेरो चाहिँ उहाँ छ है। गोरु त पुरी है क्या हो झारले, गोरुलाई त पुरी है क्या हो झारले।
न चाहिँ शीतल सामी।
अझ यति जोतेर भ्याइयो कि उता गएर आएर भएन, यति भ्याइयो यो गोरुबाट। अनि अब खाजा खान लागेको है, 3:30 बजे, 2:30 बजे, 2:45 बजीतिर खाना खान जाँदै, खाजा खान जाँदैछौँ। म त यतै तलै बस्छु हजुर। यहाँले छोवाले अझ धेरै मजाले।
त्यसो भएर खानु रैसी एक पाँच झन्
ले
मल चलावे जाऊ।
ले ढेम्चो
उ ल ल्या त्यो थारो आज हाम्रो छ
ए धेरै नि कि धेरै नि।
होरी मा कुरिजेले
ह्यात्ते मिउडिन मासुले क्या।
चिनका चल के झन्।
ल ल ए इसो नि समीर मैले नकुलले मैले
ले नागले रा
चना
छोरी जान के बिच दर्जा मिटर सेले।
ल यहाँ चाहिँ भात रहेछ, खिचडी भात रहेछ कि यहाँ के अरे
खिचडी कि चामल
चिनीमा ए तेलमा चिनी हालेर टक्क भुटेर ल्याउनु भएको छ भाउजूले। यहाँ चाहिँ अन्डा, दुईवटा अन्डा, चना टक्क लगाएर ल खायो भाउजू।
अमिलो हुन्छ भन्ने।
खायो भाउजू।
ल ल।
अर्को रहेछ।
नअड्केर खोला खोला खान लाहारा।
ल।
बिस्तारै जेन।
मकै टाइपको भन्दा ढिलो।
चाम्रे छ झ्याले। आकान्छ खाइ शिवरात्रि नु बजार नु चाहिँ घर छ ठाउँ
यहाँ छोडिदियो मिहिमा चिक्दैन।
चिनीमा काम।
चनामा चिक्दैन।
जेन जेने।
म अलिकति मजा अलिकति छ।
कुरो छो जाल त।
भेट्नुमा नि।
तेरो मा खाइछ।
चाम्रे भात रहेछ, लास्टै साह्रो रहेछ।
के चामरे अनि आज गन्द्रुक र भट्टा अचार बनाउनु पर्छ त्यसलाई। लट्टे भात बनाएर ल्याऊँ भने लट्टे चामलै छैन।
खान म त त्यो साह्रो।
भात साह्रो हो।
घिलाई चाहिँ क्या बुढा बुढी ल्या।
मैले त्यत्रो उम्लाएर ल्याएको अझ यो 60 केजी चामलको भएर हुन त यो भात त त्यस्तै हो।
मैले बुढा बुढो ल्या झोलिएको छ क्या।
बुढो बुढो भात झोल्छ रहेछ। कान्छी दिलामा राखिदिनु ला बुढो। कान्छी ज्याला।
भयो।
ल है साथी, मैले चाहिँ यति जोतेँ होइन, यो सबै जोतेँ होइन, सर जोत्यो भने यो अलिकति चाहिँ भ्याम कि नभ्याम भ्याम कि नभ्याम भइसक्यो। 6:15 भइसक्यो है, अब 6:30 बजी अँध्यारो भइहाल्छ। 6:15 भइसक्यो है। यो यति छ, एक त्यो एक गोरुभरिको वहाँसम्म छ मेलो, त्यो सकिन्छ कि सकिँदैन, भ्याइन्छ कि भ्याइँदैन, अँध्यारो भइसक्यो है। कसिँदैछौँ, भ्याइन्छ भ्याइँदैन। 3 ठाउँमा जोतेर नि ढिलो भयो कि साथीहरू।
ल साथीहरू, 6:45 बजे भ्याइयो ल, थकै पनि लाग्यो। ठ्याक्कै 6:45 बजे भ्याइयो है। बिहान 10 बजेबाट नआएको, 10, ए 10ले त गन्दैन, 11 12 1 2 3 4 5 6, 8.5 घन्टा काम गरेको छु आज मैले है साथीहरू। 8.5 घन्टामा जम्मा 1800 पाइयो। घन्टाको 200 पऱ्यो क्या हो, 8 दुना 16, ठ्याक्कै 200 रुपियाँ परेछ एक घन्टाको।
ल आजलाई यति नै, ओके बाई बाई। अब अर्को भिडियोमा भेटौँला साथीहरू।